Guys, welcome back to my channel. आजको बिहानीको सुरुवातसँगै पानी पनि आइसकेको छ। आज चाहिँ बिहान उठ्दा उठ्दै एउटा समस्या भयो कि म चाहिँ डेली बिहान उठ्ने बित्तिकै मेरो काम भनेको, पहिलो काम भनेको चाहिँ अरू आफ्नो काम गरेर ब्लग पोस्ट, हिजोको ब्लग चाहिँ बिहान 8 बजी, नेपालको 8 बजीतिर पोस्ट गर्ने मेरो रुटिन हुन्छ। तर आज चाहिँ पोस्ट गरिरहेको छु, 2 घन्टा भइसक्यो, पोस्ट नै हुँदैन यार, प्रोसेसिङमै छ। कतिखेर फाइल सेन्डिङ भन्छ, कतिखेर एचडी प्रोसेसिङ भन्छ, कतिखेर अपलोडिङ भन्छ। यस्तो भएर दुई घन्टा लागेर बल्ल तल्ल भिडियो पोस्ट भयो। अनि त्यसपछि अहिले छतबाट यस्तो आजको भिडियोको सुरुवात हुँदैछ। आज पानी परेर रमाइलो छ। यस्तै डेली यो गर्मी महिना नसकिँदैसम्म पानी परेको राम्रो हुन्छ यार। यति मजाले मजा छ होइन यहाँ, यति रमाइलो, यति राम्रो भएको छ हाम्रो यो स्कुल अगाडिको, होस्टेल अगाडिको पार्क चाहिँ यति राम्रो भएको छ। अब स्कुल जानलाई पनि टाइम भइसक्यो। आज अघिदेखि भिडियो पोस्ट गर्दैछु, अहिले स्कुल जानलाई टाइम भइसक्यो। यो बेला भिडियो पोस्ट हुँदैछ यार, के भएको? युट्युबलाई यस्तो रिकमेन्ड गर्नु पऱ्यो यार, के भन्ने, इङ्ग्लिसमा भन्नु आउँदैन, नेपालीमा भनेको बुझ्दैन होला, नेपालीमा भन्ने बुझ्छ भने युट्युब म यति रिकमेन्ड गर्छु कि मेरो किन आज यति ढिला भयो। म तपाईँको डेली ग्राहक हो नि त, डेली के भन्छन् ब्लग हाल्नेवाला ग्राहक हो, मलाई यस्तो नगरिदिनु होला। आज एक दिन त भयो, अनि भोलि लिङ्क भयो भने यस्तो त गाह्रो हुन्छ। हाम्रो कुकरको हालत चाहिँ यस्तो छ। अब यसलाई यो तारले बनाउनुपर्छ, चार पाँचचोटि बनाउँछ कि बनाउँछौँ अनि टुटिहाल्छ तार। म बनाउँछु, खत्रै बनाउने नि त म, खत्रै। कुकरको हालत त्यस्तो छ गाइस, के भन्ने। यो अर्को कुकर पनि छ छन त, त्यही पनि यो नयाँ कुकरको यो स्क्रु ढिला भएर हराइसक्यो, अब के गर्ने? ल, कुकर चाहिँ भयो। गाइज, आजको बिहानीसँगै मैले आज सायरी पनि ल्याइसकेँ तपाईँहरूको माझमा। यो चाहिँ आफै लेखेको, कतिखेर दिमाग चल्छ भने त्यस्तै लेखिदिन्छु। के के कुराहरू लेख्न भुलिहाल्छु, लेख्दै लेख्दै भुलिहाल्छु। एडिटरले हाल्नुबाट। मेरा हरेक सफलतामा सबैभन्दा पहिले तिमी ताली बजाउँछौ। किन आमा, मेरा टुटेका सपनाहरूलाई पनि तिमी मायाले सजाउँछौ? आमा, तिम्रो बयान गर्नु हो भने मेरा शब्दहरू पुग्दैनन्। म अब सक्दैन भन्ने यो मन तिमीलाई देखेपछि किन मेरा यी कदमहरू रुक्दैनन्? म यो समाजभन्दा नि मेरी आमाले के भनौला हेरौँला। मलाई यो जुनीले पुग्दैन, तिम्रो मायाको लागि कैयौँ जुनी फेरौँला। आमा, म पुरा गर्न नसकौँला आफ्ना रहरहरू, तर म बनाउन चाहन्छु मेरी आमाका सपनाका सहरहरू। आमा, तिमी मायाकी खानी, बाबा राजा र तिमी रानी। मैले तपाईँहरूलाई बुझेपछि थाहा भयो कस्तो हुन्छ भगवानको कहानी। मलाई यो शब्दहरूमा एक रात कट्यो, भगवानलाई पनि मेरा आमा बा देखेर घमण्ड हट्यो। त जय मास, धन्यवाद गाइज। यस्तै छ मेरो सायरी। अब के के कुराहरू अझ लेखेको थियो, त्यो कुरा मैले भनिनँ, अब भन्न मिल्दैन, फेरि राम्रो नराम्रो होला। गाइज, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त। अस्ति पनि भनेको थियो, कसैले के भन्यो भने नि यार सायरीमा त्यो रिभ्यू दिए दिएन यार, किन होला त्यस्तो भन न। ल, मोहनले मेरो क्लासमा भिडियो देखाउँदै सबैलाई। मोहन, त्यसको लागि धन्यवाद। तिमीले मलाई के भन्छन्?
सपोर्ट गरेको।
सपोर्ट गरेर सबैजनालाई हेर्न लागेको।
यस्तै सपोर्ट गर्नु होला।
यो चाहिँ हिजोको भिडियो हो। なんで日本に来たのあなたたち。今から来る人は来ないで。日本は何もないよ。お金もないし、安全もないし。だから来ないで。 Guys, म बस्ने ठाउँमा नि काफलका बोटहरू छन्, हेर्नु त काफलको बोटहरू। यो काफल नै होइन र यार, खै काफल जस्तै लाग्यो मलाई, लाग्न त। हेर्नु त, यो पातहरू जस्तो, त्यो काफल जस्तो लाग्यो, तर भित्रभित्र के अर्को अर्कै जस्तो छ त। यो काफल नै हो कि? हो, होइन, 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 के हो के यो तिन चारवटा रुख एउटैमा लागेको छ यिनीहरूले, त्यही भएर गर्दा अर्को अर्कै देखिन लाग्छ होला। तर यो काफल नै हुनुपर्ने हो। यो पनि त्यही हो न त, काफल नै हुनुपर्ने हो न त।
के गरेको गाइज यो तपाईँहरूले के गर्नु भएको भन्नु त? अब चाहिँ केएफसीमा मोमो पनि मिल्न थालेछ, नेपाली मोमो। मैले मजाक गरिरहेको छु, नेपाली मोमो मिल्दैन। अनि मैले चाहिँ साथीबाट मगाएको थिएँ, मसँग काम गर्ने एउटा मभन्दा सिनियर हो, मेरो दाइ छ, उहाँ दाइलाई मैले ल्याइदिनु भनेको थिएँ, उहाँले ल्याइदिनु भएको छ। आज नेपालको मोमो आज धेरै पछि खाँदैछु, धेरै पछि खाएकै छैन, यहाँदेखि खाएकै छैन, अब कहाँ धेरै पछि भन्दा पनि खाएकै छैन। अब चाहिँ यो दुइटा सस हो, यसलाई चाहिँ कपमा हालेर खानु पऱ्यो। मोमो चाहिँ के हो यस्तो पिचेको छ, पिचिन त अनि ठिकै हो। अनि त्यही भएर छिटो छिटो भगाएर आएको आज म साइकल छिटो भगाएर लिएर आएको। एकछिन खाएर हेर्नु पऱ्यो कस्तो भयो। मोमोको लागि धन्यवाद भट्टसान, अरिगातो गोजाइमासु, मोमोको लागि धन्यवाद। अब खान्छु एकछिन है, मुखमा पानी आइसक्यो मोमो देखेर। पिरो सामान्य बित्तिकै पिरो भइसक्यो। के भन्छ ओइसी धेरै मिठो। यो हल्का पिरो सस लाग्यो। नेपालको मोमो जस्तो स्वाद आयो, धेरै पछि खाएको मजा आयो। तर पैसा नभएर हो, नत्र म पनि लास्टै मिठो छ यार। यहाँ चपस्टिक हटाऊँ, हातले खाऊँ, चपस्टिकले खान लाग्यो भने अहिले भर्खर चटनी सबै पोख्यो, मजा पुग्छ, मजा आयो यार। धन्यवाद आजको लागि। केएफसीमा बसेर नेपालको मोमो खाँदैछु, नेपाल पसलबाट लिएको हो। जापानकोमा नि हुन्छ मोमो त, तर उनीहरू ग्योजा हुन्छ मोमो जस्तो त्यति खासै हुँदैन। यो चाहिँ पिठो चाहिँ बढी हुन्छ कि त्यसमा, भित्र कम र पिठो बढी राखेको हुन्छ, त्यो अर्कै हुन्छ। तर देखिन सेप चाहिँ मोमो जस्तै देखिन्छ देखिन। यदि कसैलाई खाने मन लाग्यो भने मलाई भन्नु ल, म तपाईँलाई खुवाइदिन्छु, फ्रीमा खुवाइदिन्छु आउनु होला मसँग। यहाँ 3-4 पिस खाइयो, टन्नै भयो यार त्यो पिस चाहिँ। म बनाउनेवाला को हो मान्छेलाई धन्यवाद ल। मोमो चाहिँ बबाल छ, मोमो चाहिँ बबाल छ, यसको लागि धन्यवाद। कुन रेस्टुरेन्टमा यार एकछिन जानु पर्ला एक दिन यार, कुनै दिन पैसा भयो भने। मजा आएको यार। त्यो भट्टलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज मोमो खुवाइदिएकोमा। तर लिएकोवाला त्यो राम्रोवाला सस पोख्यो, पिरोवाला छ, पिरोवाला मजा आइरहेको छैन पिरोले। तर मोमो चाहिँ ठिकै छ, त्यतिकै सस नलागे नि। मोमो त खाइयो, तर एकछिन भुलेको कि मलाई यो पिरो देखेर लास्टै गाह्रो हुन्छ पिरो भएपछि, त्यो कुरा भुलियो। गाह्रो। मर्न लाग्यो म त यार। पानी लिएर आऊँ भनेको फेरि भित्र जाऊँ बाहिर आऊँ, गाह्रो भयो। तर मोमो चाहिँ ठिक थियो यार, पिरो भयो भने मोमो चाहिँ ठिक थियो। मजा आयो यार। यता आएपछि यताको मसला त्यतिकै हुन्छ कि ठिक्क हुन्छ, त्यति मजा आउँदैन कि त्यति खाएपछि त्यति मजै आउँदैन। नेपाल आएदेखि आज मजा आएको नेपालबाट आएदेखिको खाएर आज बल्ल मजा आयो। आँखा खुल्यो, दाँत दुखिरहेको छ, दाँत पनि दुख्यो, आँखा खुल्यो। अब चाहिँ काममा लाग्नु पऱ्यो, कामको टाइम भइसक्यो। आज चाहिँ म थोरै छिटो आएको थिएँ, भागेर भागेर आएको थिएँ मोमो खानलाई। लिएको होला कि नहोला भन्ने सोचेको थिएँ, तर मान्छे चाहिँ ठिकै हो, लिएकै होला जस्तो लागिरहेको थियो, त्यही भएर लिएकै छ। त्यही भएर आरिगातो गोजाइमासु, तिमीलाई धेरै धेरै धन्यवाद छ बाबु। भट्टा खानाले त जय मास नि। ल अब म काममा छिर्छु ल, त्यो गुण भित्रै फाल्छु अनि काममा छिर्छु। 皆さんこんにちは。私はバタさんのあなたに紹介してあげるんです。
उहाँ चाहिँ कृष्ण भट्ट, नेपाल कुन ठाउँबाट रे? नुवाकोटबाट। नुवाकोटबाट आएको, आजभन्दा 3 वर्ष पहिला आएको मान्छे हो। मान्छे यति राम्रो कि यति राम्रो कि अब केटी भएको भए चुम्मा खाइदिन्थ्यो, तर केटा मान्छे होइन नखाएको। तर मान्छे ठिकै मान्छे छ कि, एसएससी मान्छे, धेरै दयालु मान्छे। आज चाहिँ मलाई मैले के भन्छन् नेपाली रेस्टुरेन्टबाट मोमो खाने मन छ ल्याइदियो भनेर ल्याइदिएको। बिचरालाई पैसा लग भनेपछि लग्दै लग्दैन भन्छ। तिमी के पैसा अहिले नमागेको मात्र हो कि पछि गएर तिमी के फेरि केस यस्तो गर्दैनौ? यता हेर त, गर्दैनौ साँच्चै हो? यो भिडियो म सबुतको दरमा राख्छु ल। ल भन त। अनि कुन पसलबाट लिएको थियो तिमीले?
बाल्टिन। नेपाली रेस्टुरेन्ट बाल्टिन दे।
बाल्टिन? किराना आयो। र आजको देख्नुभयो तपाईँले कति मिठो मिठो भएर खाएको। यस्तो हो नि त, म खाँदा खाँदै मोमो यस्तै चपस्टिकले खाँदै थिएँ, माथिबाट खसेर पुरै सस सस पुरै पुरै के बर्बाद भयो। अनि पिरोमा त सस थियो, पिरो खाएँ, मरिमरि खाएँ कि। भिडियोमा हेर ल, कसरी कसरी खाएँ भनेर। यस्तो गाह्रो भयो खाना खान। धन्यवाद ल साथी, भिडियोको लागि मात्र होइन, कति धन्यवाद। म नेपालबाट आएपछि बल्ल खाएको अब। म नेपालमा लास्टै खान्थेँ नि, दिनको डेली खान्थेँ मोमो। त्यही भएर भट्टसान आरिगातो गोजाइमासु, यसरी नै खुवाउँदै गर्नु होला, किनभने तपाईँ सेन्पाई हो, तपाईँसँग पैसा टन्नै छ, टन्नै कमाउनु भएको छ होइन? हो कि होइन? भन त, कति कमायो भन त, टन्नै कमाएको होइन तिमी जापान आएपछि भन त, सही सही भन न, कसैलाई भन्दिनँ कि म।
कमाउन सके होइन।
भन सही सही भन, झुट नबोल मसँग। भन त, ती तिनवटा काम गर्थ्यौ गर्दैनौ तिमीले पहिला? मजा गरेको उसले दुईवटा काम गर्थ्यो अरे, ठिकै, पहिले पैसा चाहिँ टन्नै कमायो, कमाउनु त ठिकै छ, त्यो नलुकाऊ लुकाउन त। मैले चाहिँ त्यो एउटा काम बाहेक दुई काम गर्न पाएको छैन, 9 महिना भइसक्यो आएको। अब गर्ने त मन थियो तर काम मिल्दैन, उसले खोजिदिन्छु भन्दा खोजिदिँदै खोजिदिँदैन। भन्ला कति महिना भयो तिमीलाई मैले भन्ला काम खोज्नलाई? अमित र कति 4 महिना? 5 महिना भइसक्यो होइन? 5 महिना जति भइसक्यो उसलाई काम खोज्यो काम खोज्यो भनेको उसले खोज्दै खोजिँदैन काम। नखोजिदिएको कि नपाएको हो भन्नु त? हो? गाइज भेट्नुभयो जापानमा आएपछिको मैले सबभन्दा राम्रो मान्छे भेटेको नि उहाँ नै हो कि। एउटा अर्को मान्छे नि ठिकै थियो, तर उहाँभन्दा नि यो चाहिँ ठिकै छ। लेभल हुन्छ नि यता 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 दिच्ची भने त्यही अनुसारको नि। आरिगातो गोजाइमासु नि। नि के हेरिरहेको?
कि म
के छ? इजा खाएको? खै गर्दैन, खै अहिले कुरा गर्दैन। काम मिल्यो भने त यार कति ढुक्क हुन्थ्यो यार, तर बढी नगरी नि हल्का आफ्नो खर्च बचाउनलाई र आफ्नो यो ब्याङ्क क्यासको त्यो यो ब्याङ्क जोब छ नि त्यसको चाहिँ सेभिङ होस् के स्कुललाई दिनलाई, अरू बढी नभए नि हुन्छ मलाई। 1-2 महिना काम हुने अनि 1-2 महिना नभए नि त्यस्तो ठिकै चल्थ्यो कि मलाई। यो बढी पैसाको भन्दा पनि मलाई अब आफ्नो खर्चको चिन्ता छ कि। त गाइज आजको भिडियो चाहिँ यहीँनिर समाप्त हुन्छ। आजको भिडियो पुरा हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद छ, तर सबैभन्दा बढी धन्यवाद छ कृष्ण भट्टलाई। उहाँले आज मोमो खुवाउनु भयो। अनि खुवाउनु भन्दा नि त्यो पैसाको कुरा भएन, तर चाहिँ जो टाइम हुँदैन यताउता जाने खाने ओर्ने मुड हेर्ने यस्तो उस्तो जे होस् उहाँले गर्दाखेरि खाना पनि पाइयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। पैसाको कुरा मात्र होइन नि त, कसैले भन्ला उसले खुवाइदियो अनि त्यसपछि मात्र त्यो कुरा हुँदैन नि त। मान्छे बुझेर बुझेको छु मान्छेले, उहाँ चाहिँ राम्रै मान्छे हुनुहुन्छ, त्यही भएर सधैँको लागि धन्यवाद। तपाईँले काममा नि हेल्प गर्नुहुन्छ, हरेक कुरामा हेल्प गर्नुहुन्छ, नजानेकोहरू सिकाउनुहुन्छ, धन्यवाद तपाईँलाई। आजको लागि ल आजको लागि बिदा हुन्छु। सबैजनालाई आरिगातो गोजाइमासु। अब भेटौँला भोलिको भ्लगमा।